पछिल्लो एक दशक यता वी.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशयी नै छ। यहाँ समस्याको चाङ छन्, बेतिथि मौलाएको छ, अनियमितताको जालो झाँगिँदै गएको छ। कुनै समय प्रशंसाको पात्र बन्ने गरेको प्रतिष्ठानमाथि यतिबेला आलोचनाको ओइरो लाग्ने गरेको छ। यस्तो अवस्थामा प्रतिष्ठानको उपकुलपतिको रूपमा हाडजोर्नी विशेषज्ञ प्राध्यापक डाक्टर विक्रम श्रेष्ठको नियुक्तले अब केही सुधार आउँछ कि भन्ने आशा पलाएको छ। यस क्षेत्रमा प्रतिष्ठानको कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 28 गते उपकुलपतिमा नियुक्त गरेका हुन्। उनको नियुक्तिसँगै वी.पी. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको खस्कँदै गएको साख जोगिने विश्वास गरिएको हो। प्रतिष्ठानको गरिमा जोगाउने र बेतिथिको अन्त्य गर्ने दृढ संकल्प र विश्वास बोकेर उपकुलपतिलाई एकातिर प्रतिष्ठान सुधार्ने अवसर छ भने अर्कोतिर चुनौतीका अग्ला पहाडहरूले उनको यात्रालाई सहज भने देखिँदैन। यद्यपि यस प्रतिष्ठानले एक इमान्दार, स्पष्ट वक्ता र कुशल नेतृत्व पाएको चर्चा छ।
उहाँ योभन्दा अगाडि शिक्षाध्यक्ष भइसक्नु भएको छ, रेक्टर भइसक्नु भएको छ। त्यसपछि उहाँ अहिलेसम्म उहाँले गर्नुभएको कामहरूमा कुनै विवाद भएको छैन, सुनिएको छैन। त्यही भएर अब धरानवासीहरूको एकदमै भर प्रयासका साथ पनि उहाँ आउनु भएको छ। यसमा हामी सम्पूर्ण धरानवासी एकदमै खुसी भएका छौँ।
बीपीमा धेरै सुधार हुनुपर्छ। बीपीमा एक त तपाईँको अपरेसनबाट जोगाउनु पर्यो र यहाँका पदाधिकारीहरू चारजना मिल्नु पर्यो र यहाँका हस्पिटलमा सेवा सुविधाहरूलाई एकदम प्रभावकारी रूपमा बनाउनु पर्यो, जनतालाई दुःख दिन पाइएन।
प्राध्यापक डाक्टर श्रेष्ठसँग वी.पी. प्रतिष्ठानको प्राध्यापक, परीक्षा डिन र रेक्टरसम्मको अनुभव छ। वी.पी. प्रतिष्ठानको उपकुलपति दौडमा 4 जनाको नाम सिफारिस भएको थियो। 3 जनाको नाम मात्र सिफारिस गर्ने विगतको चलन विपरीत सर्च कमिटीले वी.पी. प्रतिष्ठानको उपकुलपतिमा 4 जनाको नाम पठाएको थियो। अन्तर्वार्ता र प्रस्तुतिकरणपछि प्राध्यापक डाक्टर प्रहलाद कार्की, प्राध्यापक डाक्टर रमेश कोइराला र प्राध्यापक डाक्टर रोहित यादवको नाम सर्च कमिटीले तय गरेको थियो। तर प्राध्यापक डाक्टर श्रेष्ठलाई पनि सिफारिसमा छुटाउन नहुने भन्दै चर्को दबाव र लबिङ भएको थियो। यसैको परिणामस्वरूप सरकारले धराने जनता र प्रतिष्ठानको माग अनुसार प्राध्यापक डाक्टर श्रेष्ठलाई उपकुलपतिमा चयन गरिएको र यो गर्वको विषय भएको जनप्रतिनिधिहरू बताउँछन्।
स्वास्थ्यको क्षेत्रमा एकदमै राम्रो काम गर्ने प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ हुनुहुन्छ र उहाँलाई आज उपकुलपति बनाएर धरानी जनताले माग गरेर नेपाल सरकारले त्यो कुरालाई सुनिदिनु भयो र नेपाल सरकारलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। र आज जुन हामीले धरानमा प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठलाई उपकुलपति पाउनु नै हाम्रो गर्वको कुरा छ र उहाँले राम्रो काम गरेर अगाडि बढ्नुहुनेछ।
प्रतिष्ठानमा ठूलो समस्याको जड कर्मचारी र प्रशासन बीचको बेमेल सुरुवात यसै समस्याको समाधानबाट गर्ने श्रेष्ठको भनाइ छ।
कुनै नयाँ काम गर्नु छैन हामीलाई, जुन बसिसकेको सिस्टम छ, जुन ट्र्याकबाट बाहिर गएको छ त्यसलाई मात्रै ल्याउनु पर्ने हो। त्यसमा एउटा ठुलो समस्या चाहिँ खास के भएको थियो भने यो 8-10 वर्षदेखि चाहिँ पदाधिकारीहरू बिच अलिक बेमेल थियो। यो धेरै समस्याको जड चाहिँ त्यही हो र त्यसलाई चाहिँ मैले एकदमै प्राथमिकतामा राखेको छु र अब हामी चारजना मिलेर काम गर्ने हाम्रो सोच छ। त्यति गर्ने बित्तिकै मलाई के लाग्छ भने धेरै फरक पर्छ।
वी.पी. प्रतिष्ठान सुधारको योजना सहित उपकुलपतिमा नियुक्त भएका श्रेष्ठलाई काम गर्न सहज भने देखिँदैन। यद्यपि प्रशासनिक समस्याको जड प्रतिष्ठानभित्रका शिक्षाध्यक्ष, रजिस्ट्रार, अस्पताल निर्देशक र कर्मचारी मिले मात्रै हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।